गाजा एक त्यस्तो भूमि हो जहाँ जीवन र मृत्युको लडाईँ हरेक दिन चलिरहन्छ। भूमध्य सागरको किनारमा रहेको यो सानो पट्टी यसलाई संसारकै सबैभन्दा ठूलो खुल्ला जेल भनिन्छ, जहाँ बाँचेको अर्थ केवल सास फेर्नु हो र मरेको अर्थ शान्ति पाउनु हो। दशकौंदेखि युद्ध, नाकाबन्दी र आँसुको सागरमा डुबिरहेको गाजा अहिले फेरि एक नयाँ भयको खाडलमा फसेको छ। इजरायल र हमास बीचको पछिल्लो युद्धले यस भूमिमा न त सास बाँकी राखेको छ न त आशा नै। र अब यो कथाले यस्तो मोड लिएको छ जहाँ फेरि धुवाँ, रगत र चित्कारका आवाजहरू बढ्दै गएका छन्। वास्तवमा यो केवल युद्ध मात्र होइन, यो त अस्तित्व मेटाउने योजना हो, जहाँ नेतन्याहुको ग्रेटर इजरायल र ट्रम्पको रिभिएरा अफ the middle इस्टको रहस्यमय खेलभित्र गाजाको नक्सा नै मेटिँदैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलले गाजामा गरेको पछिल्लो खतरनाक कारवाही र यसको परिणामको बारेमा विशेष चर्चा गर्नेछौँ। गाजा भूमध्य सागरको किनारमा अवस्थित एउटा सानो पट्टी जुन लामो समयदेखि विश्वको सबैभन्दा ठूलो खुल्ला जेलको रूपमा चिनिन्छ। यहाँका मानिसहरूले दशकौंदेखि नाकाबन्दी, गरिबी र हिंसाको चक्र भोग्दै आएका छन्। तर पछिल्लो समय इजरायल र हमास बीचको तनावले जुन चरम रूप लिएको छ, त्यसले गाजालाई अझ गहिरो अन्धकारमा धकेलेको छ। अक्टोबर 7, 2023मा हमासले इजरायलमाथि गरेको आक्रमणपछि सुरु भएको इजरायली सैन्य कारवाहीले गाजाको जनजीवनलाई पूर्ण रूपमा ध्वस्त पारेको छ। हजारौं निर्दोष मानिसहरूले ज्यान गुमाएका छन्, लाखौं घरबार विहीन भएका छन् र पूर्वाधार भग्नावशेषमा परिणत भएका छन्। यही भयावह पृष्ठभूमिमा गाजाको आकाशमा फेरि इजरायली लडाकु विमानहरू गर्जिन थालेका छन्। सोमबार राति भएका हवाई हमलाहरूले गाजाका विभिन्न स्थानहरूलाई निशाना बनाएको छ। गाजा सिटीको एक विद्यालय, नुसरत शरणार्थी शिविर र दक्षिणी गाजास्थित देयर अल बलाहमा भएका हमलाहरूले कम्तीमा 38 जनाको ज्यान लिएको बीबीसीले जनाएको छ। यी हमलाहरूले सर्वसाधारण नागरिकहरूलाई प्रत्यक्ष निशाना बनाएको देखिन्छ, जसले अन्तर्राष्ट्रिय मानवीय कानूनको गम्भीर उल्लङ्घन गरेको छ। इजरायली सेनाले गाजाका विभिन्न स्थान खाली गर्न उर्दी जारी गरेको छ। यसले हजारौं मानिसहरूलाई आफ्नो थाथलो छोडेर सुरक्षित स्थानको खोजीमा भौतारिन बाध्य पारेको छ। तर गाजाको सानो क्षेत्रमा सुरक्षित स्थान कहाँ नै छ र? शरणार्थी शिविरहरू भरिएका छन्, विद्यालयहरू ध्वस्त भएका छन् र अस्पतालहरूमा बिरामीको चाप थेगिन नसक्नु छ। मानिसहरू भोकै, प्यासै र घाइते अवस्थामा सडकमा हिँडिरहेका छन्। उनीहरूको आँखामा केवल एक थोपा आशाको खोजी छ। यस भयावह अवस्थामा अन्तर्राष्ट्रिय समुदायले गाजाको पक्षमा आवाज उठाउन थालेको छ। बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै इजरायललाई तत्काल सैन्य कारवाही रोक्न र मानवीय सहायता सामग्रीको आपूर्ति सहज बनाउन कडा चेतावनी दिएका छन्। उनीहरूले इजरायलको शैलीमा परिवर्तन नआए कडा कदम चाल्ने सङ्केत गरेका छन्। विज्ञप्तिमा भनिएको छ, इजरायलले फेरि थालेको सैन्य आक्रमण रोकेन र मानवीय सहयोग सामग्रीमाथिका प्रतिबन्ध हटाएन भने हामी जवाफमा ठोस कदम चाल्नेछौँ। तीनवटै सरकारले संयुक्त रूपमा गाजामा इजरायली सैन्य कारवाही बढाउने कुराको कडा शब्दमा विरोध गरेका छन् र गाजामा मानिसहरूले भोगिरहेको पीडाको स्तर असह्य भएको बताएका छन्। उनीहरूले नेतन्याहू सरकारको गाजामा थोरै मात्र खाद्य सामग्री पठाउन अनुमति दिने निर्णय खेदजन्य भएको बताएका छन्, किनकि यो अत्यन्तै कम मात्रा हो। यसले गाजामा भोकमरीको जोखिम बढाएको छ र मानवीय सङ्कटलाई झनै गहिरो बनाएको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यस चेतावनीप्रति कडा प्रतिक्रिया जनाएका छन्। उनले बेलायत, फ्रान्स र क्यानाडाका नेताहरूले अक्टोबर 7मा इजरायलमा भएको नरसंहारका निम्ति ठूलो पुरस्कार प्रस्ताव गरेर अझै धेरै अत्याचार निम्त्याउन खोजेको आरोप लगाएका छन्। नेतन्याहुले युद्ध अन्त्यका लागि हमासले बन्धकहरू फिर्ता गर्नुपर्ने, हतियार बिसाउनु पर्ने, हमासका नेताहरू निर्वासनमा जानुपर्ने र गाजालाई अस्त्रहीन बनाउनुपर्ने मुख्य शर्तहरू अघि सारेका छन्। उनले भनेका छन्, कुनै पनि राष्ट्रले योभन्दा कम स्वीकार गर्ने अपेक्षा गर्न सकिँदैन र इजरायलले निश्चय पनि गर्दैन। नेतन्याहुको यो अडानले तत्काल युद्धविराम हुने सम्भावनालाई टाढा धकेलेको छ, जसले गाजाका मानिसहरूको पीडालाई अझ लम्ब्याउने निश्चित छ। विश्वसनीय अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले गाजामा भोकमरी निम्तिन लागेको चेतावनी दिएका छन्।
यसैबीच अन्तर्राष्ट्रिय फौजदारी अदालतले नेतन्याहुलाई युद्ध अपराध र मानवता विरुद्धको अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। उनीमाथि गाजामा नाकाबन्दी अन्त्य गर्न ठूलो अन्तर्राष्ट्रिय दबाव छ, तर नेतन्याहुले आफूमाथि लागेका फौजदारी अभियोगलाई यहुदी विरोधी भनेका छन्। यसले उनको अडान झनै कठोर बनाएको देखिन्छ र यसले गाजाका मानिसहरूको लागि न्यायको आशालाई धमिलो पारेको छ। इजरायलका लागि यो अर्को नराम्रो संकेत हो कि बेलायत, फ्रान्स र क्यानाडाले जारी गरेको विज्ञप्तिमा नेतन्याहू सरकारले आक्रामक गतिविधिका लागि दबाव जारी राखे आफूहरू त्यसको पक्षमा नउभिने उल्लेख गरेका छन्। यद्यपि उनीहरूले इजरायललाई चेतावनी दिए पनि कस्तो कदम चाल्ने भन्ने कुरा खुलाएका छैनन्। एउटा सम्भावना प्रतिबन्ध हुन सक्छ जसले इजरायलको अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धमा नकारात्मक प्रभाव पार्न सक्छ। त्योभन्दा ठूलो कदम प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने काम हुन सक्छ, जसले यस क्षेत्रको भू राजनीतिमा ठूलो परिवर्तन ल्याउन सक्छ। नेतन्याहू र ट्रम्पका भित्री रहस्यहरू। यस भयावह युद्धको सतहमा देखिने कारणहरूभन्दा गहिरो केही अदृश्य र खतरनाक लक्ष्यहरू लुकेका छन्, जसले गाजाको भविष्यलाई अझ अनिश्चित बनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र पूर्वी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका भित्री रहस्यमय चाहनाहरूले यस द्वन्द्वलाई नयाँ आयाम दिएका छन्, जसले गाजाका मानिसहरूको भय र त्रासलाई झनै बढाएको छ। नेतन्याहुको दीर्घकालीन लक्ष्य ग्रेटर इजरायलको अवधारणासँग जोडिएको छ। यो केवल भूमिको विस्तार मात्र होइन, बरु इजरायलको सुरक्षा र यहुदी पहिचानलाई सुदृढ पार्ने एक गहिरो वैचारिक परियोजना हो। ग्रेटर इजरायलको परिकल्पनामा वेस्ट बैंक र गाजापट्टीमा इजरायली सार्वभौमिकताको विस्तार, यहुदी बस्तीहरूको निर्माण र प्यालेस्टिनीहरूको आत्मनिर्णयको अधिकारलाई कमजोर पार्ने कुराहरू पर्छन्। गाजामा भइरहेको वर्तमान सैन्य कारवाहीलाई यस बृहत्तर रणनीतिको एक हिस्साको रूपमा हेर्न सकिन्छ। गाजालाई अस्त्रहीन बनाउने, हमासलाई पूर्ण रूपमा ध्वस्त पार्ने र त्यहाँको जनसाङ्ख्यिकीय संरचनालाई परिवर्तन गर्ने नेतन्याहुका शर्तहरूले यसै लक्ष्यलाई सङ्केत गर्छन्। गाजाका लाखौं मानिसहरूलाई आफ्नो थाथलो छोड्न बाध्य पार्ने उर्दी, मानवीय सहायता बिनाको प्रतिबन्ध र पूर्वाधारहरूको विनाशले यस क्षेत्रलाई प्यालेस्टिनी विहीन बनाउने वा उनीहरूको उपस्थिति न्यून गर्ने रणनीतिको रूपमा बुझ्न सकिन्छ। यसले गाजाका मानिसहरूमा आफ्नो अस्तित्व नै मेटिने हो कि भन्ने गहिरो भय पैदा गरेको छ। उनीहरूलाई लाग्छ कि यो केवल युद्ध होइन, यो उनीहरूको भूमि र पहिचान खोज्ने एक सुनियोजित षड्यन्त्र हो। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिका पनि यस सन्दर्भमा महत्त्वपूर्ण छ। ट्रम्पले आफ्नो कार्यकालमा इजरायलप्रति अभूतपूर्व समर्थन देखाएका थिए, जसमा जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा मान्यता दिनु,
To officially recognize Jerusalem as the capital of Israel.
Golan हाइट्समा इजरायली सार्वभौमिकतालाई स्वीकार गर्नु जस्ता कदमहरू पर्छन्। गाजाको सन्दर्भमा ट्रम्पले यसअघि नै विवादास्पद बयान दिँदै गाजा सहरलाई पुरै खाली गरेर Riviera of the Middle East नामक एक भव्य पर्यटकीय सहर विस्तार गर्ने बताएका थिए। उनको यो भनाइले गाजालाई प्यालेस्टिनी जनसङ्ख्याबाट खाली गर्ने र इजरायलको नियन्त्रणमा ल्याउने एक प्रकारको क्लिन स्लेटको परिकल्पनालाई सङ्केत गर्दछ। ट्रम्पको शताब्दीको सम्झौताले पनि प्यालेस्टिनी राज्यको अवधारणालाई कमजोर पार्ने र इजरायलको पक्षमा एकतर्फी समाधान थोपर्ने प्रयास गरेको छ। यसले गाजाका मानिसहरूलाई यो महसुस गराएको छ कि उनीहरूको भविष्य केवल इजरायल र अमेरिकाको राजनीतिक स्वार्थमा निर्भर छ र उनीहरूसँग आफ्नो भाग्य निर्धारण गर्ने कुनै अधिकार छैन। यो भावनाले उनीहरूमा चरम निराशा र असहायताको भावना पैदा गरेको छ। नेतन्याहुको ग्रेटर इजरायलको लक्ष्य र ट्रम्पको गाजालाई खाली गर्ने र Riviera of the Middle East बनाउने अप्रत्यक्ष चाहना बीच एक डरलाग्दो तालमेल देखिन्छ। यो तालमेलले गाजाका बासिन्दाहरूलाई आफ्नो घर, आफ्नो संस्कृति र आफ्नो अस्तित्व नै गुमाउने भयमा धकेलेको छ। गाजामा नियन्त्रणको प्रयास। यस द्वन्द्वको गहिराईमा इजरायलको गाजामा दीर्घकालीन नियन्त्रण कायम गर्ने एक सुनियोजित रणनीति लुकेको छ, जसले त्यहाँका बासिन्दाको जीवनमा अझ गहिरो भय र त्रास थपेको छ। इजरायलको मुख्य उद्देश्य गाजामा हमासको सैन्य क्षमतालाई नष्ट गर्नु र यस क्षेत्रमा दीर्घकालीन नियन्त्रण कायम गर्नु हो। यसका लागि उसले गाजाको भौगोलिक संरचनालाई परिवर्तन गर्ने रणनीति अपनाएको छ, जसले प्यालेस्टिनी जनताको आवागमन र सामाजिक सम्बन्धलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। इजरायलको रणनीतिको केन्द्रमा फिलाडेल्फी करिडोर रहेको छ, जुन गाजा र इजिप्टको सिनाई प्रायद्वीप बीचको 14 किलोमिटर लामो सीमा क्षेत्र हो।
सन् 1979को इजिप्ट इजरायल शान्ति सन्धि अनुसार यो क्षेत्रमा इजरायलले सीमित सङ्ख्यामा सेना राख्न पाउँछ, तर भारी हतियार वा ठूलो सैन्य उपस्थिति राख्न निषेध गरिएको छ। सन् 2005मा इजरायलले गाजाबाट आफ्नो सेना र अवैध बस्तीहरू हटाएपछि इजिप्टले यो क्षेत्रको जिम्मेवारी लिएको थियो। तर सन् 2007मा हमासले गाजाको नियन्त्रण लिएपछि अवस्था जटिल बन्न पुग्यो। हमासले सिनाई हुँदै हतियार र सामान तस्करी गर्न सुरुङ सञ्जाल बनायो, जसले इजरायलको सुरक्षालाई चुनौती दियो। सन् 2023 अक्टोबर 7मा हमासको आक्रमणपछि इजरायलले सन् 2024 मेमा फिलाडेल्फी करिडोर पुनः कब्जा गरेको छ। उसको लक्ष्य हमासको आपूर्ति मार्गहरू बन्द गर्नु र सुरुङ सञ्जाललाई नियन्त्रणमा लिनु थियो। यो कदमले सन् 1979को शान्ति सन्धिलाई उल्लङ्घन गरेको भन्दै इजिप्टले कडा विरोध जनाएको छ। इजिप्टले इजरायलको स्थायी सैन्य उपस्थितिलाई क्षेत्रीय स्थिरताका लागि खतरा ठान्छ र बारम्बार इजरायललाई फिर्ता हुन आग्रह गरेको छ। सन् 2025 सम्म पनि इजरायलले यो क्षेत्र छोड्ने कुनै सङ्केत देखाएको छैन, बरु उसले फिलाडेल्फी करिडोरलाई स्थायी पक्की मार्गमा परिणत गर्ने काम तीव्र बनाएको छ। यसले गाजाका मानिसहरूमा इजिप्टसँगको आफ्नो एकमात्र खुल्ला सीमा पनि बन्द हुने र आफूहरू पूर्ण रूपमा इजरायलको नियन्त्रणमा पर्ने भय बढाएको छ। इजरायलले गाजालाई विभाजित गर्न नेत्जारिम करिडोर पनि निर्माण गरेको छ। यो करिडोर 6 किलोमिटर लामो र 2 किलोमिटर चौडा रहेको छ र यो इजरायली सीमाबाट भूमध्य सागरसम्म फैलिएको छ। यसले गाजा सहरलाई दक्षिणी गाजाबाट अलग गर्छ। नेत्जारिम करिडोरमा 5 सैन्य अड्डा, चेक पोइन्ट, वाच टावर र उन्नत निगरानी प्रणाली स्थापना गरिएका छन्। यो करिडोरको नाम सन् 2005 अघि गाजामा रहेको अवैध इजरायली बस्तीबाट लिइएको हो, जसले इजरायलले गाजामा पुनर्वासको योजना बनाइरहेको हुन सक्छ भन्ने सङ्केत गर्दछ। इजरायली मन्त्रीहरू जस्तै बेन ग्विरले खुलेआम यस्ता योजनाहरूलाई समर्थन गरेका छन्। नेत्जारिम करिडोरको उद्देश्य गाजाको उत्तरी र दक्षिणी भाग बीचको आवागमन नियन्त्रण गर्नु र हमासको गतिविधिमाथि निरन्तर नजर राख्नु हो। इजरायली सेनाले यहाँ स्थायी सैन्य उपस्थिति राखेर हमासका लडाकुहरू सुरुङबाट निस्कँदा वा रकेट आक्रमणको प्रयास गर्दा तत्काल प्रतिक्रिया दिने योजना बनाएको छ। तर यो करिडोरले गाजाका बासिन्दालाई एक अर्काबाट टाढा बनाउँछ, जसले सामाजिक एकता, व्यापार र दैनिक जीवनलाई कठोर पार्दछ। प्यालेस्टिनी जनताले यो रणनीतिलाई गाजालाई टुक्र्याउने र स्थायी नियन्त्रण कायम गर्ने योजनाको रूपमा हेरेका छन्, जसले उनीहरूको भविष्यमाथि गहिरो अनिश्चितता र डर थपेको छ। त्यसो त इजरायलको रणनीति यी दुई करिडोरमा मात्र सीमित छैन। उसले खान युनिस क्षेत्रमा किसुफिम करिडोर निर्माणको तयारी गरिरहेको छ। यो करिडोरले खान युनिसलाई इजरायली सहर किसुफिमसँग जोड्नेछ, जसले इजरायली सेनालाई केही मिनेटमै त्यहाँ पुग्न सहज बनाउँछ। भवनहरू भत्काएर र जमिन समतल पारेर यो क्षेत्र तयार गरिएको छ। सन् 2024 अगस्टमा डाक्टर्स अफ the वर्ल्डको रिपोर्टले इजरायलले मानवीय सहायता क्षेत्रहरूबाट स्थानीय नागरिक र सहायताकर्मीहरूलाई हटाएर थप बफर जोनहरू बनाउने योजना बनाएको उल्लेख गरेको छ। रफाह र खान युनिसलाई अलग गर्ने सम्भावित चौथो करिडोर र गाजा सहरलाई बेत हानुनसँग छुट्याउने पाँचौं करिडोरको पनि चर्चा भएको छ। यदि यो योजनाहरू कार्यान्वयन भए भने गाजापट्टी 5 भागमा विभाजित हुनेछ। यस्तो विभाजनले प्यालेस्टिनी जनताको आवागमन, व्यापार र सामाजिक सम्बन्धलाई गम्भीर रूपमा प्रभावित गर्नेछ। इजरायलको यो रणनीतिले गाजालाई पूर्ण रूपमा कब्जा नगरी पनि त्यहाँको जीवनलाई पूर्ण नियन्त्रणमा राख्ने लक्ष्य राख्छ। सन् 2025 सम्म इजरायलले यी करिडोरहरूमा सैन्य अड्डा र निगरानी प्रणाली विस्तार गरिरहेको छ, जसले गाजालाई सैन्य दृष्टिकोणबाट कडा निगरानीमा राख्छ र त्यहाँका बासिन्दालाई निरन्तर भय र नियन्त्रणको अवस्थामा राख्छ। यसैबीच गाजाबाट एउटा हृदयविदारक खबर सार्वजनिक भएको छ, जसले इजरायली सेनाको क्रूरतालाई उदाङ्गो पारेको छ। युद्ध सुरु भएको 5 दिनभित्रै इजरायली सैनिकहरूले चिकित्सा टोलीले प्रयोग गरेका गाडीहरूको लश्करमाथि आक्रमण गरेका छन्। सैनिकहरूले आफूले मारेका मानिसहरू र गोलीले छेडिएका सवारी साधनहरूलाई बालुवामा पुरिदिएका थिए। सामूहिक चिहानमा पुरिएका एक व्यक्तिको मोबाइल फोनमा फेला परेको भिडियोले इजरायलले भनेको कुरा असत्य भएको देखाइदियो। त्यो मोबाइल बोकेका व्यक्तिले आफू मारिनु अघिको भिडियो खिचेका थिए। इजरायलले आपतकालीन सेवाका कर्मचारीहरूबाट सैनिकहरूलाई खतरा भएको दावी गर्दै आएको थियो, तर चिहानमा फेला परेको भिडियोमा स्पष्ट सङ्केत भएका एम्बुलेन्स र आपतकालीन सेवामा खटिएका सबै मानिस नमारिँदासम्म उनीहरूले प्रयोग गरेका सवारी साधनमाथि आक्रमण भएको देखिएको थियो। यो भिडियोले विश्वभरका मानिसहरूलाई स्तब्ध बनाएको छ। यसले युद्धको समयमा पनि चिकित्साकर्मी र मानवीय सहायतामा खटिएका व्यक्तिहरूको सुरक्षाको महत्त्वलाई पुनः स्मरण गराएको छ। यो घटनाले युद्ध अपराधको गम्भीर आशंका बढाएको छ र यसको निष्पक्ष छानबिन हुनुपर्ने माग उठिरहेको छ। एकपटक तपाईँ आफै कल्पना गर्नुहोस्, त्यो भयानक क्षण जहाँ एउटा एम्बुलेन्सलाई नै निशाना बनाइएको छ। भित्र घाइतेहरू छन्, बाहिर चिकित्साकर्मीहरू छन् र उनीहरू सबै मृत्युको मुखमा धकेलिएका छन्। गोलीको आवाज, मानिसहरूको चित्कार र रगतको गन्धले पुरै वातावरणलाई भयावह बनाएको छ। यो केवल एउटा भिडियोको दृश्य होइन, यो गाजाको कठोर यथार्थ हो। यो यथार्थ जहाँ मानवताको मूल्यलाई कुल्चिएको छ र जहाँ युद्धको नियमहरूलाई बेवास्ता गरिएको छ। हामीले यस्ता कतिपय विभत्स दृश्यहरू कम्युनिटी गाइडलाइनका कारण यो भिडियोमा देखाउन सकेका छैनौँ। गाजा अब केवल एउटा भूगोल मात्र होइन, यो त मानवता, न्याय र अन्तर्राष्ट्रिय विवेकको परीक्षा बनिसकेको छ, जहाँ बमले भवन मात्र होइन, बालापन, सपना र सभ्यता समेत खरानी बनाइरहेका छन्। नेताहरूको राजनीतिक खेल र सत्ताको वासनाले निर्दोषहरूको रगतलाई सस्तो बनाइदिएको छ। तर अब प्रश्न उठ्छ, विश्व मानवताको आँखा खोल्न अझै गाजाका नागरिकले कति पीडा, कति मृत्यु र कति मौनतालाई आहुति दिनुपर्नेछ? निश्चय नै गाजाको नक्सा मेटिँदैछ, तर त्यससँगै मेटिँदैछ एक युग, एक सभ्यता र एक चेतनाको इतिहास। र यदि संसार अझै चुप लागिरह्यो भने इतिहासले लेख्नेछ, जब गाजा जलिरहेको थियो, संसार तमासा हेरिरहेको थियो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।